आमा, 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 सुन्छु तिमीलाई सन्चो छैन रे। आमा, सुन्छु तिमीलाई सन्चो छैन रे। आमा, सुन्छु ती अविरल बगेका आँसुका धाराका बारे। आमा, सुन्छु तिमीलाई सन्चो छैन रे। अनि सन्चो होस् पनि कसरी? आमा, तिमीलाई सन्चो होस् पनि कसरी जब तिम्रा ती सन्तानहरू तितर बितर छन्। कोही समुद्र वारी, कोही समुद्र पारी, कोही तिमीलाई बेची बेची धन कमाउन पल्केका भ्रष्ट सन्तान भएपछि। तालको ढाब खोलाका किनारा पुरी पुरी प्लटिङ गर्छन्। अनि जब प्रकृतिले आफ्नो बाटो खोज्छिन् अनि तब त्यही सोझा सन्तानहरू मासिन्छन्। अनि आमा, तिमीलाई सन्चो होस् पनि कसरी? अनि आमा, सुन्छु त्यो पहेँलो धानका पाला फुल्ने त्यो फाँटमा अहिले त्यो बाढीले बगाइ ल्याएका किसानका सपनाहरू छन् रे। आमा, सुन्छु त्यो दसैँको बेला रोटे पिङ र लट्ठे पिङले मचिने त्यो पारी गाउँ, त्यो पारी गाउँ अहिले पहिरोले लगेर मसान भएको छ रे। अनि आमा, अनि सन्चो होस् पनि कसरी तिमीलाई? घरमा चाडबाड नजिकिँदै गर्दा सन्तानको निधारमा रातो टिकालाई जमरालो भई हातमा सुटकेस र खादाले बिदाई गर्छौ रे। आमा, सुन्छु दसैँ पहिलेको जस्तो छैन रे। टिका लगाइदिने ती चाउरी परेका हातहरूले टिका थाप्ने निधारहरू कुरिबसेका छन् रे। आमा, जमाना पनि कस्तो आयो। अस्ति टिकाको दिनमा मेरो मम्मीले मलाई अनलाइनमै टिका लगाइदिनु भयो। अनि मैले पनि अनलाइनमै टिका थापेँ अनि अनलाइनमै आशीर्वाद लिएँ। तर दुर्भाग्यवश आमा, मैले तिमीले पकाएको मिठो खानाको स्वाद मैले लिन पाइनँ आमा। आमा, लिन पाइनँ मैले त्यो मिठो खानाको स्वाद। आमा, लिन पाइनँ मैले त्यो घरको आँगनमा फुलेको मखमली फुल र सुपारी फुलको मिठो सुगन्ध। अनि आमा, लिन पाइनँ मैले त्यो दसैँको बेला घर गाउँको बिहानीको हुस्सुको सुगन्ध। अनि आमा, सुन्छु तिमीलाई सन्चो छैन। आमा, मैले ती अस्ट्रेलिया गएका पाण्डे दाजुको दसैँको फोटो देखेँ। आमा, मैले ती अमेरिका बस्ने कार्की दिदी पनि खुब रमाइलो छ भन्दै सुनाउँछिन्। आमा, ती अमेरिका बस्ने कार्की दिदीले पनि खुब रमाइलो छ भन्दै सुनाउँछिन्। तर किन हो कुन्नी त्यो पिआरको लोभमा रसियाको युद्धमा होमिएका त्यो गोरे दाजुको, ती गोरे दाजुको मैले कुनै खबर पाइनँ आमा। आमा, ती गोरे दाजुको पनि मैले कुनै खबर पाइनँ। अनि केही खबर आयो त? केही खबर आयो त ती 2 वर्ष अघि जेलमा परेका ती हर्के काकाको? अनि केही खबर आयो त आमा, अस्ति कुवेतमा बेचिएका हाम्रा चेलीहरूको? आमा, कोही रहर कोही करले विदेशिने धेरै छन् यहाँ। आमा, कोही रहर अनि कोही करले विदेशिने धेरै छन्। कति फर्के होलान्, कति फर्के होलान्, कतिको सास कतिको लासको बाकास फर्के होलान्, कतिको न सास न लास कुनै खबर भयो होलान् त्यतै पतन। अनि आमा, अनि सन्चो होस् पनि कसरी तिमीलाई? अनि सुन्छु तिमीलाई सन्चो छैन रे। अनि आमा, सुन्छु तिम्रो अस्वस्थताको बारे। त्यो करोडौँ खर्च गरेर विदेश उपचार गर्न सक्ने मेरो सरकारले, करोडौँ खर्च गरेर विदेश उपचार गर्न सक्न जाने त्यो सरकारले आमा तिम्रो लागि एउटा सिटामोल पनि किन्न सकेन है आमा। यति हुँदा हुँदै पनि हामी आफैले ल्याएको लोकतन्त्रको सरकार टुलु टुलु हेर्न बाहेक केही गर्दैनौँ। मक्ख छन्, मक्ख छन् जनतालाई बेची बेची रेमिटान्स भित्राउन पाएकोमा। अनि मक्ख छन् देशको अवस्थालाई कमाई खाने, के कमाई खाने, लुटी खाने भाँडो बनाउन पाएकोमा। छि, मेरो नालायक सरकार। अनि आमा, अनि तिमीलाई सन्चो होस् पनि कसरी?
देश रित्तिँदै गरेको अवस्थामा, आमा देश रित्तिँदै गरेको अवस्थामा माता दुर्गे भवानीसँग यही प्रार्थना गर्छु कि तिमीलाई दुःख बिमार पर्दा यी हातहरूले मलम लगाउन सकूँ। आमा, तिमीलाई दुःख बिमार पर्दा यी हातहरूले मलम लगाउन सकूँ। यो साल त यस्तै भयो, अर्को साल चाहिँ पक्कै पनि तिम्रै काखमा दसैँ मनाउन सकूँ। तिमीलाई मेरो यो परदेशी छोरीको धेरै धेरै माया। जय देश।